त्यहाँ गार्ड मात्रै हुने भएको र सेफ्टी प्रोटोकलहरू नहुने भएको कारणले गर्दाखेरि राति चाहिँ एलाउ गर्ने गरिएको छैन। दिउँसोको समयमा चाहिँ हामीले केही सीमित सवारी साधनहरूलाई अगाडि नै इन्फर्मेसन भयो भने नाम टिपाएर चाहिँ त्यहाँ प्रवेश गराउने गरेका छौँ। मान्यज्यूलाई यो बिचमा मान्यज्यूको समय मिल्यो हो भने अर्को एउटा भिजिट पनि हामीले त्यहाँ गराउन सकिन्छ। मान्यज्यूलाई त्यो अनुरोध गर्न चाहेँ। माननीय मदन कुमार शाहज्यूले ओएनएम गर्दाखेरिको यो टोलबाट, अपरेसन मेन्टेनेन्सको टोलबाट कन्स्ट्रक्सन कस्टको विषयमा भन्नुभएको थियो। यो सायद परिकल्पना, आयोजनाको परिकल्पना हुँदाखेरि आयोजनाको बाट त्यसपछि सञ्चालनको क्रममा उठ्ने कस्टबाट टोटल कन्स्ट्रक्सन नै उठाउने भनेर परिकल्पना भएको जस्तो मलाई लाग्दैन। यद्यपि यो अपरेसन मेन्टेनेन्सको कस्ट चाहिँ यसले फुल्ली कभर गर्छ, त्यस्तै हामीले क्यालकुलेसन गर्दाखेरि पनि त्यस्तै देखिएको छ। र हामीले टोल पनि सवारी साधनले प्राप्त गर्ने फुल बेनिफिटलाई नलिएर त्यसको निश्चित प्रतिशत मात्रै लिएका छौँ। जस्तो 30% मात्रै उसको बेनिफिटको आधार मान्ने हो भने त्यसको 30% मात्रै टोल गरिएको छ। यसले गर्दा बाँकी 70% चाहिँ अन्य बेनिफिटहरू, इन्डाइरेक्ट कस्टहरू, इन्डाइरेक्ट बेनिफिटहरू यात्रुहरूलाई प्राप्त हुन्छ। त्यसले समग्र इकोनोमीमा अप्रत्यक्ष सहयोग त योगदान त गर्ने नै छ, तर डाइरेक्ट बेनिफिट राज्यको लागि पैसामा हिसाब गर्दाखेरि चाहिँ टोलबाट मात्रै प्राप्त हुन्छ। त्यसले चाहिँ कन्स्ट्रक्सन कस्टलाई कभर नगरे तापनि अपरेसन मेन्टेनेन्स कस्ट चाहिँ फुल्ली कभर हुन्छ भनेर अनुरोध गर्न चाहन्छु। साथै यो श्रमिकहरूलाई रिकग्निसनको विषय म्यानेजरहरूले उठाउनु भएको छ। यसमा चाहिँ हामीले निर्माण गर्दाखेरि श्रमिकहरू कस्ता कस्ता प्रकृतिका, नेपाली अथवा फरेनहरू कसले काम गर्नुभएको छ भन्ने चाहिँ डेली मन्थली नै हामीले चाहिँ लेजर चाहिँ राखेका छौँ। यो चाहिँ रेकर्डेड भएर बसेको छ। तर यसलाई राज्यले त्यो श्रमिकहरूलाई चाहिँ कसरी रिकगनाइज गर्ने, लाइसेन्सिङको विषयहरू म्यानेजरले उठाउनु भएको छ। यो विषयमा केही नीतिगत व्यवस्था गर्नुपर्ने जस्तो देखिन्छ। योबाट भविष्यमा त्यस्ता श्रमिकहरूले अन्य देशमा अथवा नेपालभित्रै समान प्रकृतिको काम गर्दाखेरि उहाँहरूको चाहिँ रिकग्निसन होस्, त्यो एक्सपिरियन्स चाहिँ प्रयोग होस् भन्ने मान्यज्यूहरूको जेन्युन यो सुझावलाई हामी ग्रहण गरेर यसलाई चाहिँ एउटा रेकर्ड गरेर हामीले यसलाई नीतिगत व्यवस्था के गर्न सकिन्छ मन्त्रालय समक्ष प्रस्ताव गर्न चाहन्छौँ। साथै मान्य रञ्जित कर्णज्यूले ओएनएम गर्ने ठेक्का ढिलाइ भएको विषय भन्नुभएको छ। यसमा अलिकति हाम्रो मौजुदा कानुनमा चाहिँ यत्र ठुला पूर्वाधारहरू निर्माण हुन्छन्, तर भविष्यमा यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने परिकल्पना चाहिँ नभएको जस्तो देखियो। हामीलाई ठेक्कापट्टाको लागि चाहिँ यो स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, त्यसपछि यो खरिद कसरी गर्ने, यो निर्माण पनि होइन, परामर्श सेवा पनि होइन, तर यो पूर्वाधार सञ्चालनको सेवा प्रदायक छनौट गर्ने चाहिँ मौजुदा कानुनमा त्यो व्यवस्था नभएको कारणले गर्दाखेरि करिब हामी एक वर्ष चाहिँ त्यो खरिद निर्देशिका तयार गर्ने, त्यसपछि खरिद निर्देशिका मन्त्री परिषदबाट स्वीकृत भएर सार्वजनिक खरिद अनुगमन कार्यालयबाट स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट जारी गरेर अनि त्यसपछि ठेक्का प्रक्रिया गर्दाखेरि करिब हामीलाई एक वर्ष समय लागेको छ। यसमा चाहिँ अलिकति यो अपरेसन मोडालिटी सुरु ठेक्का गर्दाखेरि अपरेसन मोडालिटी सडक विभागकै आन्तरिक स्रोतबाट गर्ने भनेर परिकल्पना गरिएको रहेछ। तर पछि चाहिँ सडक विभागमा त्यस्तो विशेषज्ञता नभएको, साथै 24 घन्टा सुरुङ मार्ग सञ्चालन गर्नुपर्ने, विदेशमा चाहिँ एउटा एक्सपिरियन्स सर्भिस प्रोभाइडर टनेल सञ्चालन गरेको एक्सपिरियन्स भएको सेवा प्रदायकबाट चाहिँ टनेल सञ्चालन हुने गरेको यो एक्सपिरियन्स रहेको हुनाले सडक विभाग आफ्नै जनशक्ति तत्कालको लागि चाहिँ आफ्नै जनशक्तिले सुरुङ मार्ग सञ्चालन गर्न सकिँदैन भनेर एउटा एक्सपिरियन्स सर्भिस प्रोभाइडर हायर गर्ने भन्ने निर्णय भएको। त्यसपछि अनि हामीले अरू स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट, सुरुङ मार्ग सञ्चालनको नर्म्स, त्यसपछि स्पेसिफिकेसन, म्यानुअल, यो सबै चिज चाहिँ नेपालको लागि चाहिँ यो पहिलोचोटि हुन गएको कारणले गर्दाखेरि हामी निर्माण सम्पन्न हुने चरणमा भए पनि यो अपरेसनको मोडालिटी टुङ्गाउन केही समय लागेको। त्यो सडक विभागले त्यसलाई चाहिँ यो नागढुङ्गा सुरुङ मार्गबाट चाहिँ लेसन लर्न गरेर यो सबै डकुमेन्टहरू आगामी सम्पन्न हुने सुरुङ मार्ग इभन फास्ट ट्र्याकलाई चाहिँ यो उपयोगी हुन जान्छ। यसले एउटा स्टार्ट चाहिँ गरिदिएको छ, यसले अरू आयोजनामा चाहिँ सहयोगी भूमिका निर्वाह गर्नेछ भनेर म अनुरोध गर्न चाहन्छु। मान्य चन्द्रबहादुर केसीज्यूले सिद्धबाबा सुरुङ मार्ग र नागढुङ्गा सुरुङ